मलाई मानम म चाहिँ अहिले चाहिँ जिल्ला अदालतमा गएको छु, मैले हारेँ अरे, मलाई हराइयो अरे, उच्चमा गएर जितेँ भने मैले त्यो न्यायाधीशलाई हाल्न पाउने कि नपाउने उपभोक्तामा? मलाई त मानसिक तनाव भयो त। उहाँले के हेरेर चाहिँ मलाई चाहिँ हराउनु भयो र उच्चमा मैले जितेँ, त्यसको जवाफदेहिता छ उहाँहरूलाई। पैसा चाहिँ सबभन्दा महँगो नेपाल सरकारले नै सबभन्दा महँगो शिक्षामा, यो स्वास्थ्य शिक्षामा चाहिँ लगाएको छ। अनि पास भएपछि तलब चाहिँ दिन्छ आठौँ तहको 48,737। अनि सजाय गर्दाखेरि क्षतिपूर्ति भराउँदाखेरि मानौँ कि चिकित्सक स्वास्थ्यकर्मी अस्पतालले ब्रह्मलुट गरेको छ, संसार यो देशलाई सोस्या छ, अनि त्यहाँ क्षतिपूर्ति कसरी जाने? 1 करोड 45 लाख। त्यो क्षतिपूर्ति भराउँदाखेरि नि यसो हेक्का राख्नु पर्दैन। सामान्य ज्वरो आएको छ, मैले तपाईँलाई भाइरल होला हजुर, तपाईँले सिटामोल खानुहोस्, पानी पिउनुहोस्, तर कदमचित तपाईँलाई एकदमै गाह्रो भयो, एकदमै धेरै ज्वरो आयो, हनन्ती आयो, अरू समस्या, सास फेर्न गाह्रो भने आउनु होला भन्छ। भन्ने त सरक सुरुमा भन्ने त्यही हो। तपाईँ भोलिपल्ट आउनु सिकिस्त हुनुभयो, मानव एकदमै गम्भीर हुनुभयो भने तपाईँले भन्ने ए हिजो त म आएको थिएँ त, तपाईँले मलाई थाहा पाउनु पर्ने होइन भोलि मलाई के हुन्छ भनेर, के को आधारमा सिटामोल दिनु भनेर तपाईँले मलाई उजुरी गर्न नि पाउने भयो। यो हामीलाई उपभोक्ता अदालतप्रति विरोध होइन। यो ऐन आएको 2075 साल असोजमा आएको हो र हामीले यसलाई विरोध गरेको पनि थिएन, तर जुन प्रक्रियागत यसले काम कारबाही अगाडि बढाएको छ यसमा हाम्रो चाहिँ थोरै रिजर्भेसन छ। अब यो नेपाल सरकारमा सबै पेसागतमा हजुर पत्रकार हुनुभयो, हजुरको काउन्सिल हुन्छ, सबैको आफ्नो काउन्सिल भनेपछि त त्यो नेपाल सरकारले नै गठन गरिदिएको। तपाईँको कार्यप्रति कसैलाई विमति लागेमा, मलाई ठिक जस्तो लागेन भने त मैले नेपाल मेडिकल काउन्सिलले हेर्ने होइन नि त, प्रेस काउन्सिलले हेर्न पर्यो। किनकि त्यहाँ जस्तै हजुरले के सम्प्रेषण गर्न पर्ने, के गर्न पर्ने, मैले कसरी उपचार गर्ने पर्ने भने त कसैले भर्डिक होइन नि त। म जस्तै पढेको हो, अर्को जस्तै मेरो अरू समकक्षीहरूले त्यसलाई चाहिँ नजिकबाट हेराएर केलाएर के ठिक हो के बेठिक हो भनेर एकदम विस्तृत रूपमा अध्ययन गरेर त्यसको एउटा राय सल्लाह सुझाव दिनुहुन्छ। र काउन्सिलमा हजुरको एकल मेम्बर होइन, काउन्सिल त एउटा समूहले बनेको हुन्छ, त्यसमा नेपाल सरकारले नै मान्छे मनोनित गरे हुन्छ र हाम्रोमा चाहिँ प्रत्यक्ष निर्वाचनबाट नै आउनुहुन्छ। उहाँहरूको टोलीले पहिला विज्ञले राय सल्लाह सुझाव दिनुहुन्छ, फेरि एकल विज्ञले होइन, 3 अथवा 3 भन्दा बढीले, र अनि त्यहाँबाट फुल हाउसमा गएर चाहिँ फुल हाउसले पारित गरेको चिज चाहिँ एउटा भर्डिक बन्छ। र त्यो भर्डिकलाई अहिलेसम्मको लागि तपाईँले जिल्ला अदालतमा जानुहोस् कि उच्चमा जानुहोस् कि सर्वोच्चमा जानुहोस्, सबैको यो नेपाल मेडिकल काउन्सिलको मात्रै भएन होइन कि नेपाल सरकारले, यो त नेपाल सरकारको काउन्सिल भने त नेपाल सरकारको अङ्ग जस्तो हो नि त, सबै ठाउँमा प्रत्येक विषय पेसागत चिजलाई हेर्ने एउटा संस्था बनाइदियो नि नेपाल सरकारले। अहिलेसम्म भएको त्यो थियो। र यदि हामीले कहीँ अदालतमा जानु हुँदैन पनि भने होइन, हामी यो देशको नागरिक भएर हामीले यो देशको नियम कानुन पालना गर्छौँ, मैले नि पालना गर्छु, तपाईँले नि पालना गर्छ, तर त्यो प्रक्रिया हुन्छ। प्रक्रियागत आएकोमा चाहिँ हामीले सहर्ष स्वीकार्नुपर्छ। जति प्रोएक्टिभ हुनुपर्ने हो, प्रोएक्टिभ नभएको आफ्नो जस्तै तपाईँको भनौँ न, मानव उहाँहरूमा कसैले उजुरी गर्यो अरे, उजुरी गर्यो भने उहाँहरूको धर्म, नेपाल मेडिकल काउन्सिलको धर्म के हुन्छ भने जति सक्दो छिटो त्यो केसलाई चाहिँ सूक्ष्म रूपमा विश्लेषण गरेर अध्ययन गरेर त्यसको निचोड लिएर आउनु पर्ने उहाँहरूको प्रमुख दायित्व हो। सायद त्योबाट अहिले चाहिँ अलिकति वञ्चित भएको देखिन्छ, नत्र उपभोक्ता अदालतले एउटा त उहाँले भर्डिक दिएको, अरू चाहिँ एउटा पेन्डिङको थियो, एउटा चाहिँ त सिधै उपभोक्ता अदालत गयो भनेपछि सायद हामी कहीँ चुक्यौँ कि। त्यो नेपाल मेडिकल काउन्सिलले आफूले मनन गर्ने कुरा नि हो र म भन्ने दिन नेपाल मेडिकल काउन्सिलमा आइसकेको छ। त्यही भएर त्यहाँको पदाधिकारीहरू, त्यहाँको सदस्यहरूले त्यो चाहिँ विचार गर्नुपर्छ। र यो हाम्रो र न्यायिक अङ्ग भएको कारणले चाहिँ हैन यसमा गम्भीरतापूर्वक लिएर अब आइन्दा दिनमा चाहिँ जति सक्दो यथाशीघ्र केसहरू छ भने पेन्डिङ नहुन दिएर आफू प्रोएक्टिभली लाग्न पर्यो। कसैले आफूलाई दोष लाउनुभन्दा पहिला नै यदि भइसक्यो, जे भयो भयो, अब त्यसमा त हामी फर्केर जान सक्दैनौँ। अब उपरान्त हामी त्यो हुन दिन्नौँ, हामीमा धेरै पेन्डिङ केस राख्दैनौँ। हामी चाहिँ जुन दिन स्टडी गर्नुभयो स्टडी गरेर जुन दिन चाहिँ फुल हाउसमा ल्याउनु पर्ने फुल हाउस रेगुलरली सञ्चालन गर्नु पर्यो र त्यो केसहरू लिएर आउनु पर्यो फुल हाउसमा र निर्णय गर्नु पर्यो। अब यसमा संवाद चाहिँ छ, हामीले अब गृहमन्त्रीज्यूलाई नि भेटिसकेका छौँ, कानुन मन्त्रीज्यूलाई नि भेटिसकेका छौँ, स्वास्थ्य मन्त्रीलाई भेटिसकेका छौँ र सम्मानीय प्रधानमन्त्रीज्यूलाई नि भेटेछौँ। तपाईँलाई यो विडम्बना के छ भने यसको चाहिँ हजुरको यसको उपभोक्ता संरक्षण ऐनको 2075 र यो परिभाषाको ठमा जाम, ठमा जाँदाखेरि मन्त्रालय भन्नाले नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्झिनुपर्छ। हामीले चाहिँ हामी चिकित्सक स्वास्थ्यकर्मीलाई एउटा यसले चाहिँ के बनायो भने बिरामीलाई वस्तु बनायो, हामीलाई चाहिँ फ्याक्ट्री बनायो। अनि के छ अर्को ठमा चाहिँ दमा चाहिँ के छ भन्नाले सेवा। सेवा भन्नाले विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा तथा परामर्श, यातायात, ढल निकास, बैंकिङ वा त्यस्तै प्रकृतिको अन्य सेवा सम्झिनुपर्छ। र सो शब्दले कानुनी, चिकित्सा वा इन्जिनियरिङ सेवालाई समेत जनाउँछ। र तपाईँ चाहिँ यसको यो उपभोक्ता संरक्षण ऐनको दफा 52 मा जानु भने र परिच्छेद 10 मा जानुभयो भने 10बाट यसमा के छ भने क्षतिपूर्ति सम्बन्धीमा छ, अरू कसैको केही लेखा छैन यहाँ। चिकित्सकीय अभ्यास, स्वास्थ्यकर्मी, अस्पतालको बारे मात्रै लेखिया छ। र यसमा हजुरले जानु भने अरूमा यदि तपाईँको यदि कुनै जस्तै लेबल नमिलेको, मिति सिद्धिएको औषधि प्रयोग गर्नुभयो के भने अधिकतम सजाय 5 लाख अधिकतम छ। तर चिकित्सक र स्वास्थ्यको हिसाबमा यसले कति भन्ने जनाउँदैन के। र तपाईँले यो देशमा चिकित्सक पैसा चाहिँ सबभन्दा महँगो नेपाल सरकारले नै सबभन्दा महँगो शिक्षामा यो स्वास्थ्य शिक्षामा चाहिँ लगाएको छ। अनि पास भएपछि तलब चाहिँ दिन्छ आठौँ तहको 48,737। अनि सजाय गर्दाखेरि क्षतिपूर्ति भराउँदाखेरि मानौँ कि चिकित्सक स्वास्थ्यकर्मी अस्पतालले ब्रह्मलुट गरेको छ, संसार यो देशलाई सोस्या छ। अनि त्यहाँ क्षतिपूर्ति कसरी जाने? 1 करोड 45 लाख। त्यो क्षतिपूर्ति भराउँदाखेरि नि यसो हेक्का राख्नु पर्दैन। तपाईँले यातायातले गाडीले मान्छे मार्यो अरे, कति छ थाहा छ क्षतिपूर्ति? 5 लाख। र यो देशले नियम कानुन र श्रीमानहरूले न्याय सम्पादन गर्दाखेरि यस्तो चिजहरूलाई विचार गर्नुपर्छ। र कुनै चिजको चिजलाई जस्तै यहाँ त कानुन नै लेखेको छ नि त, भनेपछि अब हामीले त्यसलाई दिन पाउने कि नपाउने? लेख्या त छ त यसमा। मलाई मानौँ म चाहिँ अहिले चाहिँ जिल्ला अदालतमा गएको छु, मैले हारेँ अरे, मलाई हराइयो अरे, उच्चमा गएर जितेँ भने मैले त्यो न्यायाधीशलाई हाल्न पाउने कि नपाउने उपभोक्तामा? मलाई त मानसिक तनाव भयो त। उहाँले के हेरेर चाहिँ मलाई चाहिँ हराउनु भयो र उच्चमा मैले जितेँ, त्यसको जवाफदेहिता छ उहाँहरूलाई। र चिकित्सकीय अभ्यास भनेको कुनै ब्ल्याक एन्ड व्हाइट होइन। तपाईँले कुनै स्रोत साधनमा तपाईँले अहिले के देख्नुभएको छ त्यसको हिसाबमा लेख्ने हो। मानौँ तपाईँलाई ज्वरो आएको छ अरे, अहिले सामान्य ज्वरो आएको छ, मैले तपाईँलाई भाइरल होला हजुर, तपाईँले सिटामोल खानुहोस्, पानी पिउनुहोस्, तर कदमचित तपाईँलाई एकदमै गाह्रो भयो, एकदमै धेरै ज्वरो आयो, हनन्ती आयो, अरू समस्या सास फेर्न गाह्रो भने आउनु होला भन्छ। भन्ने त सरक सुरुमा भन्ने त्यही हो। तपाईँ भोलिपल्ट आउनु सिकिस्त हुनुभयो, मानव एकदमै गम्भीर हुनुभयो भने अब तपाईँले भन्ने ए हिजो त म आएको थिएँ त, तपाईँले मलाई थाहा पाउनु पर्ने होइन भोलि मलाई के हुन्छ भनेर।
के को आधारमा सिटामोल दिनु भनेर तपाईँले मलाई उजुरी गर्न नि पाउने भयो। मानौँ तपाईँलाई प्रेसर भयो अरे, मैले त प्रेसरको त औषधि दिनुपर्छ हजुर, औषधि खानुपर्छ भनेर मैले तपाईँलाई सल्लाह सुझाव गरेर प्रेसरको औषधि दिएँ। तपाईँ 100% हुन्छ, तपाईँले प्रेसरको औषधि खाइराखेका मान्छेलाई पछि चाहिँ हार्ट एट्याक हुँदैन, एमआई त्यो स्ट्रोक हुँदैन भन्ने ठेक्का लिएर बसिन्छ। ल भयो अरे, तपाईँ त अङ्गभङ्ग त भयो त। त्यसपछि मैले त यो डक्टरलाई त नियमित देखाएको थिएँ त, मलाई कसरी हार्ट एट्याक भयो, कसरी यो स्ट्रोक भयो भनेर तपाईँले मलाई यो उपभोक्ता अदालतमा दियो भने त ओ त थाहा पाउनु पर्ने होइन त, यसले त थाहा नै पाएन छ त, के अभ्यास गरे यसले भनेर तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। कति पाउनुहुन्छ? करोड रुपियाँ पाउनुहुन्छ। के हिसाबले गरिरहेछ यो? हालसालै तपाईँले थाहा पाउनुभएको छ यो पलायन, यो स्वास्थ्य क्षेत्रमा जो अध्ययन गर्नुभएको थियो, जो पास आउट हुनुभयो चिकित्सकहरू देश पलायन हुनुभयो। अझै स्वास्थ्य मन्त्रीले त माननीयज्यूले चाहिँ यसरी भयो भने त रोयल्टी नै हाल्नु पर्यो कि सम्बन्धित देशले दिने हो कि भनेर पनि निकाल्नुभयो। भनेपछि यो कति गम्भीर कुरा छ भनेपछि यो पलायन हुनेमा, र त्यसमाथि चाहिँ अब त प्र्याक्टिस गर्नै नसक्ने भयो त्यो देशमा, न सेक्युरिटी छ, कुन बेला आएर कुन बिमारीले दमा बजाझैँ गरेर बजाइदिने हो कि। हालाकि अब त्यसपछि न सरकारबाट सुरक्षा छ, न तपाईँको तलब राम्रो छ। तलब यो अर्थमा राम्रो भन्नुहोला तपाईँले, अरूलाई पनि त्यति नै दिएको छैन। अरूको पढाइमा कति शैक्षिकको ऊ फी तोक्या छ नेपाल सरकारले। म टियुमा पढ्ने मान्छे, म पढाउँछु टियुमा, र टियुमा पढ्ने मान्छेले, स्नातकोत्तर पढ्ने मान्छेले तपाईँको अरू तपाईँको विधामा हेर्नुहोस् कति फी। आखिरी एमडिएमएस तो स्नातकोत्तरै हो नि टियुको, आइयुमा पढ्नेलाई त्यति नै लिन पर्ने होइन, नेपाल सरकारले त्यति नै होइन। किन विभेद गर्दाखेरि चाहिँ 43 लाख र 48 लाख, भ्यालीमा पढ्नेलाई 43 लाख, भ्याली बाहिर पढ्नेलाई 48 लाख त नेपाल सरकारले नै तोक्या छ त। त्यही सरकारले तोक्न सक्दैन तलब, तिम्रो फी नै महँगो परेको हुनाले तिम्रो तलब नि धेरै हुन्छ भनेर त्यो भन्दैन। अहिले सजाय दिए यो क्षतिपूर्ति भर्ने बेला नि केही भन्दैन। तिमीहरूले शोषित गरेका छौ, तिमीहरू शोषक हौ, त्यही भएर तिमीहरूले चाहिँ मान्छेलाई शोषेको कारणले तिमीहरूले धेरै तिर्नुपर्छ भन्नेको तात्पर्य त त्यही हो त। अरे त्यो स्थितिमा हामी यो देशमा कसरी बस्न सक्छौँ र हामीले हाम्रो पिँढी आउने भाइ बहिनीहरूलाई, आफ्नो कलिग्सलाई कसरी भन्न सक्छौँ यो देशमा बसेर काम गर्नुपर्छ, हामीले जनतालाई सेवा कुन आधारमा भन्ने भने के? मानौँ तपाईँ इमर्जेन्सीमा आउनुभयो अरे, इमर्जेन्सीमा आउने भए त गाह्रो भएर आउनुभयो, तपाईँ हेर्दाखेरि झट्ट हेर्दाखेरि एक थोक भएर आउनुभयो भने मान्छेको जिउ हो नि त, मल्टिपल चिज हुन्छ। मानौँ तपाईँलाई एकदमै धेरै प्रेसर भएर आउनुभयो अरे, अब प्रेसर चाहिँ स्टेबलाइज गर्दा गर्दा अल अफ सडन तपाईँलाई चाहिँ अहिले भने जस्तै एमआई नै भयो, स्ट्रोक भयो, अथवा तपाईँको भनौँ न केही अरू कम्प्लिकेसन आयो अरे। मानौँ तपाईँ न्युमोनिया भएर आउनुभयो, तपाईँ त सधैँ भएको आउँदाखेरि त हिँड्दै आएको भन्नुहुन्छ, आउँदाखेरि त्यो त मान्छे सिभिरिटी हुँदै हुँदै गएर कहिलेकाहीँ त तपाईँ आफ्नो हामीले नै एक्सपिरियन्स गरेको छ कि आउँदा ठिकै भएको अनि त्यहाँबाट रोगले चाहिँ आफ्नो कोर्स लिँदै जाँदाखेरि सिरियस भएको चिज पनि देखिएको छ। अब त कोही सिरियस नै हुन, कोही अस्पतालमा मर्नु नै भएन, कोही डक्टरले हेरेपछि ठ्याक्कै निको हुन पर्यो। ल मानौँ तपाईँले चाहिँ भन्नुहोला मेरो यहाँ काट्यो, काटेपछि सिलाइदियो अरे, मेरो त दाग देखियो, म त नराम्रो देखिएँ भन्छ त मलाई त डक्टरले नराम्रो बनाइदियो भन्छ, तपाईँले चाहिँ अब त्यो सिलाउने कि नसिलाउने भन्छ। यस्तो हेर्नुहोस्, प्रत्येक चिजको रोगमै इट्सेल्फ कम्प्लिकेसन हुन्छ। तपाईँले औषधि दिनु, औषधिको साइड इफेक्ट हुन्छ। मानौँ तपाईँले सेफ्ट्राएक्जोन दिनुभयो अरे, औषधि भन्नाले मलाई टाइफोइड भयो अरे, सेफ्ट्राएक्जोन दिनु पऱ्यो। हजुरको सेफ्ट्राएक्जोनको त्यही लेखा हुन्छ कि कम्प्लिकेसन हुन्छ, कति मान्छेलाई एकदमै सिभियर उ गर्नुपर्छ, त्यसले एनाफाइलेक्टिक रियाक्सन गर्छ भनेर लेखिया छ। अब भएर बाइचान्स केही भयो भने त डक्टरले यही औषधि दिएर मऱ्यो त, अथवा क्षति भयो त, अब के गर्ने? डक्टरले कसैलाई हानि गर्न खोज्दैन। कसैले नि म चिकित्सक भएर मेरो बिरामी मरोस् भने त मैले जिन्दगीमा नि चिताउन्न। मैले हमेसा चिताउँछु कि उहाँ कसरी राम्रो होस्, कसरी उहाँको रोग छिटोभन्दा छिटो निको होस् र घर जाओस् भनेर हमेसा सबैले अन्तर्मनबाट चिताउने कुरा त्यो हो। तर कदम कदाचित उपचारको क्रममा हामीले हाम्रो जिउ भने जस्तो सोचे जस्तो हुँदैन। एकदमै तपाईँले भने यति कम्प्लिकेटेड हुन्छ कि हाम्रो जिउ आफै नै हजुरलाई भन्नु होला नि त। जस्तै मैले पढ्दाखेरि एभरेजमा पढाए हुन्छ भन्नाले धेरैजसो अधिकतम के हुन्छ भनेर पढ्दै हुन्छ, तर म त एभरेज मान्छे त होइन नि त। मैले हामी 4जना यहाँ छौँ, 5जना 10जना छौँ भने म त छुट्टै हो नि त, छुट्टै प्रणाली हो। हुन त हामीले त्यसैलाई उपचार गर्न खोज्छौँ, तर कहिलेकाहीँ गर्दा गर्दा नि आफूले 200% दिँदाखेरि नि ठ्याक्कै रिजल्ट आउँदैन। त्यो मेडिकल साइन्स हो र हाम्रो जिउ नै त्यस्तो खालको हुन्छ। मानौँ मेरो चिज नर्मली हुनपर्ने चिज एक थोक भए तापनि भगवान्ले बनाइदिँदाखेरि थोरै डिफ्रेन्ट बनेको हुन्छ। त्यसमा यो किन भयो भन्दाखेरि हामी कोहीसँग नि उत्तर छैन, किनकि हामी बनोट नै त्यसरी बन्ने हुन्छ। त्यही भएर त्यस्तो चिजलाई हामीहरूले सक्दो आफूले जानेको बुझेको आफ्नो क्षमताले भ्याएअनुसार राम्रो गर्न खोज्ने हो। र हामीले कसैलाई नि कोही बिरामीलाई नि अघात होस् नराम्रो होस् भनेर होइन, किनकि हाम्रो पेसा हाम्रो बिरामी भनेकै हाम्रो सबै थोक हो। किनकि मैले एउटा बिमारीलाई राम्रो गरेँ भने उहाँले 10वटालाई भन्नुहुन्छ, मेरो चाहिँ पेसै त्यही हो, अरूलाई हित गर्ने, अरूलाई अहित नगर्ने भन्ने हाम्रो चाहिँ ओत नै लिएको हुन्छ। भनेपछि यसमा हाम्रो जनताहरूले नि के बुझ्न पर्यो भने हामीले सक्दो मनले भ्याएसम्म बुद्धिले भ्याएसम्म राम्रो गर्ने हो। र हामीले फेरि कस्तो हुन्छ भने हामीले जाँचबुझ गरिदिएर हामीले ल्याब पठाउँछौँ, अझै त्यसलाई हामीलाई सहज होस् उहाँलाई राम्रो होस् भनेर धेरै चाहिने टेस्टहरू पनि गर्छौँ र उपचारको पद्धति अपनाउँछौँ। र त्यसमा उहाँ जनताहरूले बुझ्न पर्ने कुरा के हो भने हामी चामलमा ढुङ्गा मिसा जस्तो होइन, यो त त्यसरी हेर्न मिल्छ। चिकित्सकीय अभ्यास भनेको कुनै दालमा ढुङ्गा मिसा जस्तो अथवा बालुवामा माटो मिसा जस्तो होइन, यो छुट्टै अभ्यास हो।
केमिकल कम
र जुन तरिकाले उपभोक्ता संरक्षण ऐनमा दाँजो गरिरहेछ यही चिज र यो एउटै एउटै हो भनेर, त्यो बिल्कुल फरक कुरा हो। र हामीलाई यो अदालत लानु हुँदैन, हामी छुट्टै भने होइन। यदि हाम्रो नेपाल मेडिकल काउन्सिलले गरेको निर्णयमा कसैलाई असहमत छ भने यो देशमा कानुन छ र कानुनी राज्य भएको देशमा सर्टेन निकाय छ, तपाईँको जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च छ, होइन। हामी उहाँहरूलाई अनुरोध नै गर्न चाहन्छौँ, तपाईँ सन्तोष हुनुहुन्न भने सम्बन्धित ठाउँमा गएर हजुरले उजुरी गर्नुहोस्। अबको सोल्युसन हजुरको कस्तो हुन्छ भने हामीले एकअर्काको अस्तित्वलाई स्वीकार्न पर्यो।
हजुरले अब के सोच्नु भएको छ?
सबभन्दा मूलभूत कुरा भने एकअर्काको अस्तित्वलाई नेपाल सरकारले नै बनाएको अङ्गलाई अर्को अङ्गले चाहिँ स्वीकार्न पर्यो। हालाकि यो होइन कि त्यो त कामै छैन, आखिर त्यसमा त हजुरको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर जब भाष्य निकालिन्छ नि, त्यो चाहिँ सरासर गलत हो। म हजुरहरूलाई भन्छु, बार काउन्सिलमा को हुन्छ? डक्टर त राखिँदैन, वकिलै हुन्छन्। न्याय परिषदमा को हुन्छ? वकिलै हुन्छन्। हालाकि न्यायाधीश हुनुला, श्रीमान भन्नुहोला, तर पढ्या त त्यही हो, वकालतै हो। त्यस्तै गरी प्रेस काउन्सिलमा को हुन्छ? पत्रकारहरू नै हुनुहुन्छ। मेडिकल काउन्सिलमा को हुनुहुन्छ भन्दाखेरि डक्टरै हुनुहुन्छ। तर हामी मेडिकल काउन्सिल एक कदम अझै अगाडि छौँ। हामीले उपभोक्ताको तर्फबाट, किनकि उपभोक्ताको कहिलेकाहीँ होला यस्तै हुन्छ, उपभोक्ताले सोच्नु होला डक्टरले त डक्टर मात्रै हुन्छ र अन्याय गर्छन्, रिजल्ट चाहिँ झेली गर्छन् भन्ने सोच्नुहुन्छ होला। हामीले अरूभन्दा एक कदम अगाडि गरेर हजुरको चाहिँ उपभोक्ताकोबाट एकजना नेपाल सरकारले मनोनयन गर्छ, उहाँ वकिलै हुन्छ धेरैजसो। भनेपछि हामीले त्यसरी गरेका छौँ। र हामीले यो उपभोक्ता संरक्षण ऐनको अदालत 9मा, परिच्छेद 9मा उपभोक्ता अदालत सम्बन्धी व्यवस्थामा उपभोक्ता अदालतको गठनमा 3 जना हुनुहुन्छ। नेपाल सरकारले तोकेको सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीश अध्यक्ष, नेपाल सरकारले तोकेको नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत सदस्य, नेपाल सरकारले तोकेको नेपाल सरकारको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत सदस्य। भन्दा त यदि विज्ञ उहाँहरूले अर्को नेपाल सरकारको न्यायिक अङ्गलाई उत्तिकै सम्मान गर्ने भने त नेपाल मेडिकल काउन्सिलै छ त। उहाँहरूले नेपाल मेडिकल काउन्सिलको रायलाई नै झिकाएर, विज्ञको रायलाई नै झिकाएर त्यसलाई नै एनालाइसिस गरेर हुन्छ। यो कस्तो भने हामीले राम्रो गर्न खोज्दा फेरि यसको असर नराम्रो आउँछ। कुनै हजुरले भनिया, मैले अहिले नै भने प्रत्येकको काउन्सिल छ पेसागत। जस्तै म एउटा स्वास्थ्यमा पेसागत उ गर्छु भने त्यसलाई नेपाल सरकारले प्रत्येक पेसागत हिसाबकोमा एउटा परिषद खोलिदिएको छ। र अब तपाईँले त्यसलाई बाइपास गरेर सिधै उपभोक्ता जानुहुन्छ। अनि उपभोक्तामा के हुन्छ भन्नुहुन्छ भने त्यहाँ बहस गरिन्छ र अनि त्यहाँबाट चाहिँ तपाईँलाई त कसै मान्छेलाई कोही मान्छे लो ज्यान गयो अरे अस्पतालमा, तपाईँलाई लाग्छ कि त्यो त पीडितै हो त। पीडक को भन्दा त जसले उपचार गरेको छ। तपाईँको नजरा, पहिलो नजरा त त्यो हुन्छ नि त झ्याट्टै हेर्दाखेरि। सायद अदालतले पनि त्यही गर्यो र जुन तरिकाले फैसला सुनाउँदैछ नि एनएमसीलाई बाइपास गरेर र विज्ञको रायलाई चाहिँ एउटा साइडलाइन लगाएर जसरी निर्णय सुनाइएको छ, क्षतिपूर्तिको निर्णय सुनाइएको छ, त्यसले राम्रो होइन कि त्यसले नकारात्मक सन्देश दिएको छ। र त्यो कारणले यो देशमा चिकित्सक लगायत स्वास्थ्यकर्मीहरूले यो देशमा काम गर्ने स्थिति छैन। र त्यो भय त्रास, पहिला त पिटाइ खाने भय त्रास थियो, अब त क्षतिपूर्ति, त्यो आफ्नो झिटी झाम्टो बेचेर नि नपुग्ने खाले क्षतिपूर्ति अरे। क्षतिपूर्ति कसरी तिर्ने हो? र अचम्मको कुरा तिरेन भने के भन्ने नि कहीँ पनि छैन, केही पनि। र तपाईँको भने यो त आखिरी मैले अहिले भने नि, यसको त जिल्ला अदालत सरह हुँदो रहेछ। सम्मानित सर्वोच्च अदालतमा नि पर्यो भने नि सम्मानित अदालतले नेपाल मेडिकल काउन्सिललाई पत्रचार गरेर यसको चाहिँ विज्ञको राय त्यहीँबाट मगाउँछ। भनेपछि यो त त्योभन्दा नि माथि रहेछ। यो अल इन अल सबै उहाँहरूले गर्छौँ, हामी नै सर्वे सर्व हौँ, हामी नै सरकार हौँ भन्ने भाष्य यसले निकालेको छ, जुन गलत छ। यसले राम्रो गर्नुभन्दा नि अरूलाई हतोत्साहित गर्यो र जुन पेसामा एउटा कर्मठ भएर लाग्न पर्ने, मान्छेको सेवा सुविधा दिन पर्ने र जुन यो स्वास्थ्य सेवा भनेको त एकदम संवेदनशील क्षेत्र हो, त्यसमा चाहिँ भय र त्रासले गर्दा फेरि मलाई मन भयो नि गर्नै नसक्ने बेला आयो भनेपछि त क्षति कसलाई हुन्छ? आम जनतालाई हुन्छ। यसले जस्तै तपाईँ आउनुभयो, मैले भएभरको टेस्ट गराइदिन्छु र भएभरकोमा तपाईँलाई अब चाहिँ अडियो भिडियो ल्याप्चे लाउँछु भनेपछि आखिर क्षति त बिचरा आम जनतालाई चाहिने भन्दा बढी टेस्ट गर्ने, चाहिने भन्दा बढी औषधि भने त राम्रो होइन। र मानौँ, अब भनौँ सरकारले के गर्छ? सरकारी अस्पतालमा त हजुरको 3 घन्टामा त एकजनाले 50-60 जना हेर्न पर्ने भयो। अब एउटा बिमारी हेर्न त 15-20 मिनट लाग्छ, राम्रोसँग स्पष्ट लेख्न पर्यो, भन्न पर्यो, भनेन भने त जान पर्यो, क्षतिपूर्ति दिन पर्यो। भनेपछि अब के गर्ने? त्यही भएर नेपाल सरकारले यथाशीघ्र अधिकतम दरबन्दी खोल्न पर्यो र एउटा चिकित्सकले दिनमा 10बाट 15 भन्दा धेरै हेर्नु भने, किनकि तपाईँको त सबैको राम्रो लिखितम पनि गर्नु पर्यो र त्यो सम्भव छ कि छैन त्यो नेपाल सरकारले आफै अध्ययन गर्नु पर्यो।